नमस्कार। ल हेर्नु, हजुरहरूको लागि मैले अब एउटा भिडियो बनाउन चाहेँ, शिद्धवाबा धाम, श्री शिद्धवाबा धाम भनेर। र हेर्नु, मैले यो भिडियो बनाउन चाहेँ हजुरहरूको लागि, बाँकी म भिडियो देखाउन चाहेँ। ल हेर्नुहोस्, ल हेर्नु, शिद्धवाबा भनेर यो दोकान भयो। ल हेर्नु, शिद्धवाबा मन्दिरको मैले भिडियो देखाउन गइरहेको छु। ल हेर्नु, ल हेर्नु, धेरै मन्दिरहरू देखाउने क्रममा मैले हजुरलाई शिद्धवाबाको पनि देखाउन गएँ। ल हेर्नु, ल हेर्नु, यसै गरी हजुरहरूको लागि ल हेर्दै जानु। शिद्धवाबाको दर्शन गर्न पनि हजुरहरू एकपटक अवश्य आउनुहोला भन्न चाहेँ मैले। ल हेर्नु, यसै गरी हजुरहरूको लागि ल हेर्नु, ल हेर्नु, शिद्धवाबा मन्दिरमा पहिलेभन्दा अहिले मन्दिरहरू पनि धेरै बनाइएको छ र एकदम व्यवस्थापन पनि धेरै राम्रो छ र बाटोहरू पनि तपाईँको मन्दिरसम्ममा जानको लागि पनि धेरै राम्रो बनाइएको छ। ल हेर्नु, म अझै विस्तृत देखाउन चाहेँ तपाईँहरूको लागि। ल हेर्नु, ल हेर्नु, मैले प्रत्येक भिडियोमा नयाँ नयाँ चिज देखाउँदै जानेछु। ल हेर्नु, सही गरी हजुरहरूको लागि अझ पनि ल हेर्नु, शिद्धवाबा मन्दिर ल हेर्नु, हेर्नु, यहाँ पूजापाठ पनि भइरहेको छ। हजुर यहीँको बासिन्दा हो होइन? सिद्ध बाबाको मन्दिरको बारेमा के थाहा छ? पुरानो थाहा छ हजुरलाई? ल, उहाँ नयाँ हुनुहुन्न रहेछ, त्यही भएर। ल हेर्नु, मैले विस्तृत रूपमा अझ देखाउन चाहेँ। ल हेर्नु, यसै गरी हजुरहरूको लागि गुरुजी सिद्ध बाबा मन्दिरको बारेमा दुई शब्द भनिदिनु न। ल ल गुरुजी, सिद्ध बाबा मन्दिरको बारेमा यहाँ मैले भिडियो गराइरहेको छु, लाइभ भइरहेछ, भनिदिनुहोस् त।
हजुर हजुर, यो सिद्ध बाबा भन्नाले भगवान् शिवजीको पूजा हुन्छ यहाँ।
हजुर
विशेष गरेर राजा भर्तीहरूले तपस्या गरेर यहाँ सिद्धि प्राप्ति गरेको हुनाले सिद्ध बाबा नामाकरण भएको।
हजुर
शिव गोरखनाथबाट दीक्षा ग्रहण गरेर उत्तराखण्डमा यहाँ आएर शिवको चाहिँ तपस्या गरेको हुनाले मेन त शिवजीको पूजा हुन्छ।
हजुर हजुर
उहाँले पनि सिद्धि प्राप्ति गरेको हुनाले सिद्ध बाबा नामाकरण यसरी रहेको।
हजुर
यहाँ परापूर्व कालदेखि नै अब यहाँ कुनै शिलालेख त छैन त्यस्तो।
हजुर हजुर
जनश्रुति अनुसार सिद्ध बाबाले तपस्या गरेको यही ठाउँमा हो भनेर पहिलेदेखि अब थापना भएको ठाउँमा दुई ठाउँ छ यहाँ माथि, र दुई ठाउँ पूजा हुन्छ सिद्ध बाबाको।
हजुर हजुर हजुर।
विशेष गरेर यहाँ शिवकै पूजा हुन्छ।
शिवको पूजा हुन्छ भनेपछि हजुर त अब यहाँ निरन्तर यहीँ जो हुनुहुन्छ, यहीँको हजुर मेन।
हजुर हजुर, म अहिले 28 वर्ष भयो यहीँ सेवामै छु।
ए हजुर हजुर, त्यही त। अब यहाँ मैले दर्शकलाई यहाँ भिडियो बनाउने क्रममा यहाँको बारेमा पनि अब गुरुजीले धेरै छर्लङ्ग पारिदिनु भयो। भनेपछि यहाँ कुन कुन बार बढी तीर्थ बढी आउनुहुन्छ?
शनिबार र सोमबार विशेष। हजुर, शनिबार अब बिदाको दिन भयो, कुनै ग्रह शान्ति यताउति अब भनौँ केही वाहनहरू पूजा गर्ने गाडीहरू शनिको पूजा गर्न शनिबार उत्तम हुने भयो।
हजुर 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 हजुर
सोमबार शिवजीको चाहिँ व्रत पासन गर्ने दिन भएको हुनाले विशेष गरेर यहाँ भिडभाड सोमबार र शनिबार लाग्छ।
हजुर। ल धेरै धेरै धन्यवाद गुरुजीलाई। ल धेरै राम्रो कुरा बताइदिनु भयो, हजुरलाई पनि ल थाहा पाउनुभयो यो सिद्ध बाबाको बारेमा उहाँले छर्लङ्ग पारिदिनु भयो।
हजुर,
ल गुरुजीलाई धन्यवाद है।
ल ल, हवस्।
म कपिलवस्तु थिएँ। र यसै गरी हजुरहरूलाई अझ पनि मैले भिडियो देखाउन चाहेँ। ल हेर्दै जानु सिद्ध बाबाको बारेमा हजुरहरूको लागि गुरुले भनिसक्नुभयो, सिद्ध बाबाको बारेमा छर्लङ्ग पारिदिनु भयो। यसै गरी हजुरहरूको लागि एकपटक यसै गरी हजुरहरूको लागि अझ बढी अझ म नयाँ देखाउन चाहेँ, हेर्दै जानु होला। ल हेर्नु, अब हजुरहरूलाई गुरुजीले भनिसक्नुभयो सिद्ध बाबाको बारेमा यथार्थ कुरो। त्यसै गरी ल हेर्नु, त्यसै गरी हजुरहरूको लागि मैले फेरि पनि अझ राम्रो राम्रो भिडियोहरू ल्याउने छु। र मेरो युट्युब च्यानल रहेको छ @ramacharya97 भनेर क्लिक गरिसकेपछि हेर्नुहोला र लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै यो भिडियोलाई मैले अन्त गर्न चाहेँ। हस्त नमस्कार।